सुनेको छ? हात उठाउनु त। बिचरा सैनिक शासन ल्याएको थियो बङ्गलादेशमा उनले, नेपालका ज्यादै ठुला हितचिन्तक थिए उनी। हामीले थाहा पनि पाएनौँ कि उनी कसरी मरेर गए, कहिले मरेर गए। किनभने तत्कालै जो परिवर्तन बङ्गलादेशमा भयो, प्रजातन्त्रको पुनर्स्थापन जब भयो, ठ्याक्कै उनलाई जहाँ लगेर राख्नुपर्ने थियो त्यहाँ लगेर राख्यो। अब अहिले हाम्रा नेताहरू यो सम्पूर्ण दोष हामीमाथि लाउन खोजुला जस्तो गर्छन्। परिपाटीलाई उनीहरूले परिपालन गरेनन्, त्यसको सजाय आज देशले भोग्नु परिराखेको छ। विकासको जे मोडल हामीले अवलम्बन गरेका छौँ त्यसले गर्दा पहाडमा पहिरो गएको छ। जसरी बाँधहरू बनेका छन् तराईमा, त्यसले गर्दा तराई डुबानमा फसेर गएको छ। तर काठमाडौँका जनतालाई त्यो थाहा पनि छैन। विकासको जे मोडल एक्सकाभेटरले गर्दाखेरि पहाडको जमिन थिलथिलो भयो, जमिन हल्लियो, पर्यावरणीय असन्तुलन भयो। हेर त आज गुल्मीमा अहिले मात्रै 11 जना मान्छे मरिरहेछन्। अब यो मैले भन्दा नभन्दा 22 जना भइसके कि पहिरो गइराखेको छ, मान्छे मरिराखेका छन्। गुल्मीकै परराष्ट्र मन्त्री छन्, यहाँ घुमेका घुमेकै छन्, चिकन तोडेका तोडै छन्, तपाईँहरू ताली बजाएको बजाएको हुनुहुन्छ। अब मैले भनेर गुल्मीको जनता बाँच्छ, औषधि पाउँछ उसले, केही पनि उपाय छैन नि। त्यसकारण अब गुल्मीका जनताले पनि सोच्नु पर्यो, कस्तो प्रतिनिधि हामीले पठायौँ जसले गर्दा हाम्रो यो अवस्था हुँदा पनि काठमाडौँमा हाम्रो आवाज गुन्जिएन। सारा तराईका नेताहरू एक स्वरले भन्छन् नेपाल सरकारले गर्दाखेरि यो डुबान भएको छ। तराईका जनताहरू, अब सुरेन्द्र केसीले तराईका जनतामाथि उत्पीडन भयो भन्नु प्रासङ्गिक छ अहिले? आफ्नै प्रतिनिधिहरूले यो सब पहाडले गर्दा भएको भनिरहेछ, आँखाको अगाडि बाँध बाँधिरहेछ, डुबानमा परेर जनता मरिराखेका छन्। ठाउँ ठाउँमा बाँध तोड्नको लागि तराईका कतिपय न्यायप्रिय जनताहरू अगाडि आइ पनि राखेका छन्। सायद यी पहाडेका दलाल भनेर कुटे खाने हुन् कि त्यहाँ भोलि फेरि। यसरी हामी अन्धो भएर गइराखेका छौँ। यसको समाधान यहाँ छैन, कमसेकम यसको समाधान मसँग छैन। त्यसकारण किन शक्ति निर्माण गर्नु पर्यो? क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। अमेरिकाको नाकमा क्युबा थियो, अहिलेसम्म नाकाबन्दी त 60 वर्ष भइसक्यो होला त्यो। अब भाइ कि तिमीहरू मर होइन भने समाजवादलाई संरक्षण गर, क्यास्ट्रोले यो भने। क्यास्ट्रोका क्युबाका जनताहरू कृत सङ्कल्पित भएर मर्नुभन्दा बरु समाजवादलाई निर्माण गर्ने भन्ने बाटोमा लागे। वास्तवमा क्युबा आज पनि अमर छ, नाकाबन्दी जारी छ, तर त्यो देश अमर छ। कतारमा यही कुरा भयो। अब यो फुटबल गेम हुँदैछ अहिले आउने वर्ष। त्यो फुटबल गेम भइसकेपछि कतारको जे पर क्यापिटा अहिले छ 23% अरू बढ्ने हुन्छ अरे, त्यो खेलको कारणले मात्रै। त्यो देखेर वरिपरिका छिमेकीहरूको आँखा जल्यो। जसरी हाम्रो संविधान जारी हुँदाखेरि मित्र राष्ट्रहरूको आँखा जलेको थियो, जसरी हामीले नाकाबन्दी बेहोरेका थियौँ, तर हाम्रो र उनीहरूको नाकाबन्दीमा के फरक पर्यो भने कतारले नाकाबन्दीका अतिरिक्त नाकाबन्दीसँग जुझ्दै जे खालको अर्थ प्रणालीको परिकल्पना र सङ्घर्ष उसले गर्यो, नाकाबन्दीका बीचबाट पनि कतारको पर क्यापिटा इन्कम र इकोनोमी अझ बढेर गयो। तर हामी त्यही अवधिमा धेरै गरिबी हाम्रो चाहिँ 23%बाट 17%मा आउने भन्ने थियो, 21%मै सीमित रह्यो। Because of that नाकाबन्दीको यस्तो असर हामीसँग पर्यो। किनभने त्यो नाकाबन्दीको 5 महिनामा हामीले 15 खरब गुमाउनु परेको थियो। त्यो 15 खरबले हामीलाई 100 वर्ष पछाडि पुर्यायो। तर त्यो कुरा हाम्रो भन्न कोही पनि तयारी छैन। हामीलाई लोकतन्त्र भए हुन्छ, हामीलाई जे मन पऱ्यो बोल्न पाए हुन्छ, हामीलाई यो राष्ट्रलाई थुक्न पाए हुन्छ, तर हामीले यो देश बनाउनु पर्दैन। अब म एउटाले के गर्न सक्छु मेरो भाइ, मलाई माफ गर्नुहोला, मैले केही गर्न सकिनँ। मेरो देश करिब करिब मधुरोको अवस्थामा छ। लोकतन्त्र भए भइहाल्छ हामीलाई, तर यो लोकतन्त्रले हामीलाई एउटा दिशा दिएन, जीवन दिएन। हाम्रा भाइ छोराले यो देशमा जागिर पाएनन्, रोजगारी पाएनन्, क्यारियर बनाउन सकेनन्। दिदीबहिनीहरूले आज कङ्गोमा गएर नाच्नु पर्यो। अस्ट्रियाको, अफ्रिकाको सबभन्दा गरिब मुलुक भनेको चाहिँ कङ्गो हो। कङ्गोमा गएर नेपाली दिदीबहिनीले क्याब्रे डान्स गर्नुपर्ने र अनि यहाँ बाँकी रहेका चेलीबेटीहरूले ठमेलमा चाहिँ नाङ्गो नाच नाच्नुपर्छ भने के हो लोकतन्त्र भनेको? तर हामीलाई त्यतातिर मतलब छैन। लोकतन्त्रै खाने हो, लोकतन्त्रै ओढ्ने हो, लोकतन्त्रै ओछ्याउने हो, अरू केही नचाहिने भएपछि क्यार्ने हो। म यो बिचमा आज हाम्रो देश देख्छु। अब योलाई चिर्नको लागि आजको कार्यक्रम हो भने मेरो साथीहरूका प्रति शुभकामना छ। तर हामी नेता होइनौँ, राजनीतिक होइनौँ, कार्यकर्ता होइनौँ, राजनीतिमा हामी काँध हाल्न सक्दैनौँ। खालि एउटा बौद्धिक राय हामी दिन्छौँ। जरुरी भयो भने तपाईँहरूलाई चाहिने बौद्धिक सामग्रीहरू हामी प्रवाह गराउँछौँ। कहीँ यस्तो नभइहालोस् कि हामीलाई यहाँबाट निस्किने बित्तिकै कतै अरिङ्गालले चिलोस्, कतै छौडा लागोस्, अनि हामी केही गर्ने। तपाईँहरू भागिहाल्नुहुन्छ त्यो मलाई थाहा छ। धेरै जसो नेपालीहरू बहादुरीका साथ पछाडि हट्नेवाला छन् अहिले। वीर गोर्खाली अब यिनीहरू रहेनन्। धन्यवाद भनौँ।